त यहाँ हस्पिटल आउनु पर्ने कि त्यहाँ सिधा घर जानुपर्ने हो?
होइन, त्यो उसमै गएको हो
कहाँ गएको?
घरमा।
अनि हामीले बिहान 9 बजी 10-15 मिनट अगाडि बोल्यो होइन, तिमीले किन 4-5 घन्टा कहाँ हराएको?
त्यही त भने लगेको चाहिँ कसले? ल कसले यहाँनिर लगेको कसले?
घरमा बुढी हस्पिटलमा बुढी मरिरहेको छ, तिमीलाई वास्ता किन आएन?
आउनु सक्छु म होइन। अब हिजो त काम छैन, अब त्यहाँ गएर काम हुँदैन, अब आज जाऊ भोलि
बुढी हो, आउनु पर्दैन, तपाईँको काम हुँदैन त्यहाँ?
त्यस्तो भन्यो। अनि मलाई चाहिँ होइन
बुढी मर्दा नि काम हुनुपर्ने तिमीलाई।
हामी बेलुका अब जाउँ भन्यो, उतै घर तिमीहरू घर गए नि हुन्छ भन्यो, अनि हामी घरमा गयो।
गयो चाहिँ किन के फोकटमा त्यहाँ बुढी मरिरहेको छ, त्यहाँ आउनु पर्दैन?
ठोक्या छ अनि खुट्टानिर चाहिँ कुकर थियो भनेर त्यति मात्रै भने, ठोकेको कुकरमा भनेको छैन मैले।
ल छैन अरे, ल हेर्नु अहिले कसरी बदलिएको छ कुरा, कसरी बदलिएको छ?
ल भनेको छैन मैले, ठोकेको चाहिँ खाटमै ठोक्या हो, कुकर चाहिँ खुट्टानिर थियो। त्यो सुन्ने मान्छे चाहिँ को होला?
यदि छैन भने सत्य भन्, ल सत्य भन्। तेरो देवरले बचाउने, त्यो हतियारले बचाउने
सत्य कुरो त गरे हो। होइन, त्यस्तो ल तपाईँहरूले यहाँको फोटो देखाउनु भयो होइन, उताको फोटो
सक्नुहुन्छ। सबै देश विदेशमा रहेका नेपाली जनताले देख्न सक्नुहुन्छ के यो अन्याय होइन? गरिब भयो भन्दैमा जे पनि गर्न पाउनुपर्छ, अनि गरिब भयो भन्दैमा
खबर आएर म फर्केर गएको।
कति समयपछि पुग्नुभयो तपाईँ?
म 11:30 बजीतिर पुग्यो होला, 11:30 12 बजीतिर
11:30 बजीतिर पुग्नुभयो। भनौँ न तपाईँलाई चाहिँ भनौँ न यी विभिन्न कुराहरू, विभिन्न लान्छना आरोपहरू लागिरहँदा, आरोपहरू लागिरहँदा फेरि खाटमा भएर चाहिँ यस्तो भयो अरे भन्नुभएको छ, खास के हो?
आज पलङमा ठोकिएको भने आज चाहिँ
त्यस्तो ठोकेको पलङमा चाहिँ ठोकेको, मैले माथि काट्दाखेरि ऊ तल झऱ्यो नि त, अनि झर्दाखेरि यस्तोमा ठोक्यो, मैले मेरो काखमै ऊ भयो, अनि मैले पानी खुवाएको ऊ गऱ्यो बहिनी बहिनी भनेर, तर कुकरमा ठोकेको होइन।
कुकरमा ठोकेको होइन।
कुकरमा ठोकिएको भने त हिजो चाहिँ
होइन होइन,
अहिले जस अहिले
हामीले के कुकरमा
कुकरमा ठोकेको छैन, भुइँमा चाहिँ उसको खुट्टा नजिकमा चाहिँ कुकर थियो।
तपाईँले डोरी काट्नु भइसकेपछि तपाईँलाई दोष लागिरहेको छ नि, भनौँ न घटनामा त तपाईँलाई दोष लागेको छ, प्रहरीहरू आउनुभयो अरे, प्रहरी आइसकेपछि तपाईँलाई के भन्नुभयो?
मलाई कहाँ उता
हजुर, प्रहरी आइसकेपछि त्यहाँ चाहिँ के भन्नुभयो तपाईँलाई प्रहरीले चाहिँ? प्रहरीले
खुट्टानिर कुकर थियो भने मैले त्यति मात्रै भने हो, कुकरमा ठोकेको भनेको छैन।
अनि कुकरमा ठोक्यो के अरे कुकरमा ठोकेको भनेर देखेको हो। कसरी कुरा कसरी बदलिन्छ?
यता सुन्नु है, तपाईँहरूले यसले के
अनि फोटो अलिकति माथिबाट देखाइदिनु त, थोरै माथिबाट देखाइदिनुहोस् त फोटो।
यसले के देखाउँछ भने तपाईँको यदि
अलिकति तल।
अब मेरो सासूको दिदीले के अरे बहिनीको फोन आयो, फोन आउँदा दिन जानु बुहारी भनेर त्यहीँ बस्नु भएको थियो कि, फोन आयो त्यतिखेर मसँगै बस्दाखेरि, अनि म दिन जाँदाखेरि ओछ्यानमा थिएन, अनि त्यसपछि म फेरि फर्केर छैन रहेछ भनेर
जस्तो तपाईँको देउरानीले म माइत जान्छु भनेर चाहिँ कुराकानी गरिराख्नु भएको थियो अरे होइन?
त्यस्तो भनेको छैन मलाई त।
तपाईँको भनौँ न देवरले चाहिँ भनौँ न माइत जान नदिने, अलिकति दिन्न भन्ने कुराहरू पनि गरिराख्नु भएको थियो अरे, समय समयमा माइत जान्छु भन्दा पनि माइत जान दिनुभएको थिएन अरे, यस्ता कुराहरू पनि आइरहेको छ नि, खास कुरा के हो यो चाहिँ?
फोन गरेर म माइती आउँला त्यस्तो उसले माइत जाने केही भने त छैन मलाई।
हजुर,
अब पछि मेरो छोरी पनि लाने भनेर कुरा गरेको थियो, अनि मेरो घर बनाउँदैछ भन्यो, अनि तरकारी लिन आऊ भन्नुभएको छ अरे उहाँको आमाले, अनि सँगै जाउँला दिदी भनेर मेरो छोरी पनि अब 7 वर्ष यो फागुन 4 गते 7 पुरो भएर 8मा हुन्छ, त्यो छोरी लाने रे भन्ने कुरा गर्यो होइन। ल लैजाऊ नि त भन्यो, म पनि जान्छु भन्यो, माघमा सँगै जाने भनेर गरेको थियो। उहाँको आमाहरू चाहिँ यता गाउँमा पाहुना बोलाउन लागि आउने भन्ने कुरा गरेको थियो।
जस्तै कति जुन घटना भएको ठाउँबाट, झुन्डिएको ठाउँबाट तपाईँ कति टाढा हुनुहुन्थ्यो त्यति बेला चाहिँ? जुन घटना भएको समयमा तपाईँ कति टाढा हुनुहुन्थ्यो?
म अब यता टाढा खोइ अनुमान त गर्न सक्दिनँ म, त्यो अलि यतै पर्छ क्या, डाँडामा वाइफाई चल्छ, रिसोर्टको वाइफाई चल्छ, म चलाइरहेको थियो। अनि पछि त्यहीँ सासु आमा त्यहीँ आएर काम
कसले भनेपछि खबर पाउनुभयो तपाईँले? जुन झुन्डिएको अवस्थामा चाहिँ कसले भनेपछि खबर पाउनुभयो
झुन्डिएको, अब मै गएको, मै हेर्न गएको।
तपाईँले? सुरुमा तपाईँले देख्नुभयो।
हजुर मैले नि देख्यो, मेरो त बहिनी जिउँदो होला भनेर मैले चाहिँ चुपी ल्याएर काटिदियो डोरी, अनि समात्यो, मलाई नि थिच्यो, मैले पानी खुवाएको उ गर्यो, तर
हजुर, पानी खानुभयो कि खानु भएन त?
खानु भएन त्यतिखेर।
जुन भनौँ न अलिकति घटनाको अलिकति भनौँ न कोणले हेर्दाखेरि अलिकति शङ्कास्पद पनि बनिरहेको छ होइन?
हजुर
चोट एक ठाउँमा मात्र नभएर दुई तिन ठाउँमा चोट छ भन्ने कुराहरू पनि अहिले हामीलाई पनि भनौँ न उहाँका घरको पक्ष, माइती पक्षले भनौँ न कुरा गर्नुभएको थियो, दुई तिन ठाउँमा चोट लागेको छ अरे भन्ने कुरा पनि गर्नुभएको छ नि, खास के हो?
घाउ त त्यहाँ त यहाँ मात्रै भएको छ त्यो खाटमा, अब
खासमा केमा चाहिँ लडेको? जस्तै योमा पनि कुरा बाजिएको छ, तपाईँहरूले एक पक्षले भन्नुभएको छ
लडेको
खैले कुकरमा सिटीमा ठोकिएको रे है हिजो चाहिँ।
कुकरको सिस्टीमा ठोकिएर चाहिँ भयो अरे भन्नुभएको छ, अर्को पक्षले भन्नुभएको छ
छैन,
आज पलङमा ठोकिएको भने आज चाहिँ
खाटमा भएर चाहिँ यस्तो भयो अरे भन्नुभएको छ, खास के हो?
त्यस्तो ठोकेको पलङमा चाहिँ ठोकेको, मैले माथि काट्दाखेरि ऊ तल झऱ्यो नि त, अनि झर्दाखेरि यस्तोमा ठोक्यो, मैले मेरो काखमै ऊ भयो, अनि मैले पानी खुवाएको ऊ गर्यो बहिनी बहिनी भनेर, तर कुकरमा ठोकेको होइन।
कुकरमा ठोकेको होइन।
कुकरमा ठोकिएको भने त हिजो चाहिँ
होइन होइन,
अहिले जस अहिले
हामीले के कुकरमा
कुकरमा ठोकेको छैन, भुइँमा चाहिँ उसको खुट्टा नजिकमा चाहिँ कुकर थियो।
तपाईँले डोरी काट्नु भइसकेपछि तपाईँलाई दोष लागिरहेको छ नि, भनौँ न घटनामा त तपाईँलाई दोष लागेको छ, प्रहरीहरू आउनुभयो अरे, प्रहरी आइसकेपछि तपाईँलाई के भन्नुभयो?
मलाई कहाँ उता
हजुर, प्रहरी आइसकेपछि त्यहाँ चाहिँ के भन्नुभयो तपाईँलाई प्रहरीले चाहिँ?
प्रहरीले, पुलिसले चाहिँ के भन्नुभयो?
उता गाउँमा?
हजुर, गाउँमा।
गाउँमा त अब कस्तो के भएर भयो अरे, अनि मैले त मलाई नि थाहा छैन, सँगै 10:30 बजेसम्म सँगै कुरा गर्ने।
कति बजे घटना भएको चाहिँ? झुन्डिएको अवस्थामा भेट्नु भएको कति बजे हो तपाईँले?
त्यतिखेर चाहिँ मैले घडी हेरेन, त्यस्तै 12 बजे होला होइन। 10:30 बजेसम्म चाहिँ हामी सँगै बसिरहेको थियो। नानी फुचे थियो दिनेश देवर बाबुको, उसले त्यही लगाएको, अनि म चाहिँ लुगा लगाएर पठाइदियो। त्यो नानी पनि बिरामी थियो।
प्रहरीले अनुसन्धानको लागि तपाईँलाई चाहिँ लग्यो कि लगेन खासमा?
उता उसमा चौकीमा लगेको छ।
हजुर, लग्यो।
हजुर।
कति दिन भनौँ 24 घन्टा राख्यो अथवा के गर्यो तपाईँले त्यो प्रहरी चौकीमा चाहिँ के भयो अलिकति भन्नु?
प्रहरीमा त म हिजो मात्रै आएर बसेको, अनि त्यहाँ बस्दाखेरि अनि जेस चाहिँ त्यहीँ थियो, अनि त्यहीँ थियो। हामी अब गए नि हुन्छ, सुरक्षाको लागि घरमा बसे नि हुन्छ भनेर हामी चाहिँ घरै गयौँ।
हुन्छ, हामी यो विषयमा अलिकति माइती पक्षको भनौँ न मानिसहरूसँग कुराकानी गर्न लागिरहेको छौँ। अलिकति बुबालाई थोरै बोलायो, बुवा यता आउनुहोस् त तपाईँ, उहाँलाई बुबालाई यता पठाइदिनुहोस् त।
हिजो कुकरमा
हजुर,
पनि दुईटो भएछ होइन। अस्ति आउनेले कुकरमा ठोकेर मऱ्यो भने होइन, आज चाहिँ उहाँले पलङमा ठोकेर मर्ने ठोकेको भन्दैछ कि अब
यही विषयमा बुबालाई थोरै कुराकानी गर्न चाहे होइन। बुबालाई चाहिँ भनौँ न कति बजे थाहा पाउनु भएको थियो तपाईँले घटना भएको?
घटना भएको मैले 1 बजे, दिउँसो 1 बजे, दिउँसो 1 बजे पाएको मैले।
तपाईँलाई चाहिँ भनौँ न माइत भनौँ न तपाईँको छोरीको घरबाट चाहिँ के कुराकानी आएको थियो?
छोरीको घरबाट चाहिँ मलाई होइन, मेरो छोरीले चाहिँ जेठी छोरीले चाहिँ 1 बजे चाहिँ मलाई दिउँसो 1 बजे चाहिँ मलाई के अरे मैले छोरी झुन्डेर मरे रे बा जानु पर्यो न मारेको हो कि भनेर चाहिँ मलाई के अरे जेठ छोरीले चाहिँ फोन गरेको थियो मलाई।
कुकर देखाएको यो नै दिदीले हो, कुकरमा ठोकेको
ल कुकर देखाउने दिदी उहाँ हो।
दिदी अलिकति धेरै अगाडि कुरा गरिराख्नु भएको छ, तपाईँ थोरै अगाडि आइदिनुहोस् त, घटनाको विषयमा थोरै भनिदिनुहोस् तपाईँले।
अस्ति त्यो होइन, लास्ट जुन त्यसमा जाँदाखेरि चाहिँ कुकरमै ठोकेको भनेर भनेको हो होइन, कुकर देखाएको पनि यो दिदीले हो। तर यहाँनिर आउँदाखेरि चाहिँ त्यति धेरै चोट छ भनेर हामीले त्यतिखेर पुलिस प्रशासनहरूले पनि राम्रोसँग देखाएकै थिएन, हामी हेर्न पनि पाएको थिएन, हुँदैन हो, कुकरै देखाएको हो त्यतिखेर, कुकर नै भनेको।
चाहे जसुकै होस् जेसुकै होस्, यदि होइन जसरी भए पनि ज्वाइँ थुन्नै पर्छ, त्यसको घर परिवार थुन्नै पर्छ। हिजो कुकरमा भनेर भने यसले आज आएर फेरि पलङमा ठोकेर लडेको भने मान्छे रक्तमे छ, पुरै चाहिँ यहाँनिर काटेछ, अनि बच्चा छ 5 महिनाको, तपाईँहरूले देख्न सक्नुहुन्छ, सबैजनाले आम जनताले देख्न सक्नुहुन्छ, सबै देश विदेशमा रहेका नेपाली जनताले देख्न सक्नुहुन्छ। के यो अन्याय होइन? गरिब भयो भन्दैमा जे पनि गर्न पाउनुपर्छ, अनि गरिब भयो भन्दैमा अनि बोल्न सकेन, यो तामाङको के अरे जन्म कोखमा जन्म लियो भन्दैमा जे पनि गर्न पाउँछ, तिमीहरूले सक्यो भन्दैमा। म ठुलो मेरो सानो मम्मी हो, मेरो दिदीको छोरीको छोरी हो।
तपाईँले भनौँ न जुन घटना देख्दाखेरि तपाईँलाई घटनाको विषयमा केही थाहा छ कि थाहा छैन अन्य कुराहरू?
हिजोदेखि हामी लाइभ यही छ। उसले कुकरमा ठोकेर घाउ भएको भन्यो, डोरी छैन घाँटीमा, अनि त्यसपछि 5 महिनाको यदि टर्चर दिएको छैन भने त्यो पेटमा बच्चा भएको मान्छे मर्छ, यसै मर्छ। हामी दिदीबहिनी हो, हामी छोरी चेली हो, त्यत्तिकै मर्छ। कसरी भन्नु, कसरी सोच्नु? यदि दोषीलाई कारवाही हुँदैन भने हामी लास बुझ्दैन, बोल्दैन, ल जेसुकै कारवाही गर्न पनि तयार। यदि उसको बाबुआमा सोझो भयो बोल्न सक्दैन भन्दैमा, त्यस्तो गर्ने माइती पक्ष बोल्न सक्दैन भन्दैमा
अहिले लास चाहिँ तपाईँहरूले कुन पक्षबाट लिएर आउनु भएको छ खासमा?
त्यो पनि थाहा भएन हामीलाई चाहिँ।
त्यो पनि थाहा भएन हामीलाई। ल
ल्यायो थाहा पनि भएन, माइती बुढा
हिजो दुईटा कुरा भएको छ हेर्नु, उसको जेठा उसको देउरानीको कुकरमा ठोकेर लडेको अरे, अनि फेरि अहिले आएर पलङमा ठोकेर लडेको कसरी छ? अनि ज्वाइँ निकालेर लगिस्यो जेलबाट, ऊबाट चौकीबाट, अनि अहिले हामीलाई थाहा छैन ऊ घरमा लगिसक्यो। अहिले केटाहरू जम्मा गरेर पुरै बाइकमा आउने रे, अनि पुरै
मैले त्यस्तो भनेको छैन।
अनि पुलिसको सेटिङ नभएर के हुन्छ?
मैले त्यो कुकरमा ठोकेको केही कुरो गरेको छैन, पलङमा ठोकेको छ,
तपाईँ तल झरिदिनुहोस् न अलिकति।
ठोकेको छ। अनि खुट्टानिर चाहिँ कुकर थियो भनेर त्यति मात्रै भने, ठोकेको कुकरमा भनेको छैन मैले।
ल छैन अरे, ल हेर्नु अहिले कसरी
भनेको छैन मैले, ठोकेको चाहिँ खाटमै ठोक्या हो, कुकर चाहिँ खुट्टानिर थियो। त्यो सुन्ने मान्छे चाहिँ को होला? अगाडि ल्याउनु पर्यो।
ल सुन्ने मान्छे को हुनुहुन्छ? कुकरले भने मान्छे अगाडि आइदिनुहोस्।
कुकरमा ठोकेको भनेको सुनेको भनेको मान्छे चाहियो यहाँ, अगाडि ल्याउनु पर्यो।
उसले हिजो बयान दिँदाखेरि नै जतिखेर खाटमा
ठोकेको हो, कुकर चाहिँ
काट्दाखेरि अब
काट्दाखेरि
यहाँ सुन्नु है,
यस्तो थियो होइन, मुजुल्का उठाउने बेला नै पुलिसले यहाँनिर कहाँ ठोक्यो भन्दाखेरि कुकर थियो यहाँनिर, कुकरमा चाहिँ ठोकेको हो भनेर कुकर देखाउनु भएको दिदीले नै हो।
अनि
मैले कुकरमा
हो,
त्यति मात्रै भने हो,
के अरे कुकरमा ठोकेको भनेर देखाएको हो।
कसो कुरा कसरी बदलिन्छ?
सुन्नु है, तपाईँहरूले यसले के
अलिकति माथिबाट देखाइदिनु त, थोरै माथिबाट देखाइदिनु।
यसले के देखाउँछ भने तपाईँको यदि सुन्नु, पहिला कुरो सुन्नु, तपाईँको एउटा झुन्डेर मरेको मान्छे त्यत्रो ब्लड आउँछ?
नभइकन के हुन्छ ल भन्नु।
तपाईँ त्यो एउटा कुकरमा ठोक्यो होला, कुकरमा ठोकेको मान्छे त्यत्रो ब्लड आउँछ?
अहिले फेरि पलङमा ठोक्यो, डोरी छैन।
तपाईँ आफै विचार गर्नुहोस्।
यो षड्यन्त्र नभए के ज्वाइँ निस्केर घर पुगिसक्यो थाहा छैन। रातभरिमा कसलाई घुस खुवाउने भ्यायो के? पैसा छ भन्दैमा जे पनि गर्ने।
होइन, त्यहाँ हुँदा लास हुँदा रगत ब्लड निस्केको छैन, त्यहाँको फोटो पनि खिचेको छ।
यो निस्केको छैन भने यो के के गर्ने?
होइन, यहाँ मात्रै फोटो खिचायो, उता गाउँको पनि चाहिन्छ नि त, घरको
हामीले
पुलिस प्रशासनले चाहिँ त्यो हाम्रो लासलाई चाहिँ उठाएको हो।
जे पनि गर्ने
थिएन,
तिम्रो परिवार
जानेहरू चाहिँ थियो, अरू गाउँबाट आएकोहरू थिएन। अनि पुलिस प्रशासनले उठाएको हो।
पछि पछि सर्नु त थोरै, हाम्रो क्यामेरा साथीहरू अलिक पछि पछि सर्नु त, केही देखेन।
अनि
अहिले अघि भर्खरै के
फेरि हतार हतार, फेरि हतार हतार किन हस्पिटल कुदाउनु?
यहाँ सुन्नु है,
माइती आउँदा आउँदै
यहाँ सुन्नु है,
किन त्यसरी हतार भएर लगे कि काटेको?
यहाँ सुन्नु है, अघि भर्खरै केसम्म आयो भने ज्वाइँले केसम्म भनेको रहेछ भने तिमी आऊ घर, यता फर्केर आऊ अनि टिचिङमा यहाँ लास बुझ्नुपर्छ भनेर भन्दाखेरि म आउँदिनँ, म केटाहरूको साथमा आउँछु रे। केटाहरू छ, उसलाई किन डर? यदि उसले गरेको छैन, गल्ती गरेको छैन, उसलाई किन डर? अनि त्यसपछि अर्को नम्बरमा म कुरा गर्छु, 2 नम्बरमा किन अनि ज्वाइँ निस्केर गएको, ऊ केटा निस्केर गएको हामीलाई थाहा छैन, कसैलाई पनि थाहा छैन। ऊ घर पुगिसक्यो, हिजो बेलुकै पुगिसक्यो। यो षड्यन्त्र नभए के हुनसक्छ ल भन्नु। अनि त्यसपछि डोरीमा घाँटीमा डोरी छैन, 3 नम्बर, यो षड्यन्त्र नभए के हुनसक्छ? रक्तमे छ त्यो 4 नम्बर रक्तमे छ।
कुनै पनि भएको छैन, कुनै पनि भएको छैन त्यस्तो, कुनै पनि भएको छैन।
अनि अहिले पनि केटाहरूलाई लिएर आउने रे, वरिपरि सबै मान्छे लिएर आउने रे। ल हेर्नु त, त्यो कहाँसम्मको रहेछ? यो षड्यन्त्र नभए के?
त्यही भन्यो अघि हामीलाई।
अहिले यहाँनिर आउनुहोस् तपाईँ मिडियामा यहाँ।
अहिले तपाईँको हामी अफिसमा आउने भनेको उसको लोग्ने बिहान 10 बजीबाट बोलाएको, अहिलेसम्म नआएको भएर मात्रै
जेठानी हो। अनि जेठानीले के भनेको छ भने सुरुमा कुकुरमा ठोकेर लडेको, अनि त्यसपछि फेरि अहिले पलङमा आएर, त्यसपछि फेरि आएर भित्तामा ठोकेर, के कुरा हो यो?
यो मात्रै फोटो देखाएर हुँदैन, चोखामा खिचेको फोटो पनि देखाउनु पर्यो।
उसले मार्यो होला कि?
यहाँको मात्रै फोटो खिचेर हुँदैन।
परिवार मिलेर मारेको भए, परिवार मिलेर।
कोही पनि छैन,
अगाडि उभ्याउनु न खोइ कति
यदि छैन भने सत्य भन् ल, सत्य भन्। तेरो देवरले बचाउने, त्यो हत्याराले बचाउने।
ज्वाइँले नमारेको भन्न सक्नुहुन्छ भने
तपाईँहरूले यहाँको फोटो देखाउनु भयो होइन, उताको फोटो पनि देखाउनु पर्यो नि, उता अब प्रहरीहरूले खिचेको फोटोहरू पनि देखाउनु पर्यो। तपाईँहरूले यहाँ आएर यो फोटो खिचेर धुलाउनु भयो होइन?
साथमा खिचेको फोटो
हजुर, त्यहाँ खिच्दाखेरि ब्लड निस्किएको छैन, संसारले देखेको हो।
के यो कसैले टोकेर, हामीले टोकेर निस्केको हो?
यो यहाँ खिचेको हो,
यो कसले के गरेर निकाल्छ ल भन्नु? यो कसरी निस्केको के?
त्यही त, उताबाट ल्याउँदाखेरि ब्लड निस्केको छैन, त्यहाँबाट ल्याउने हो।
पानी पऱ्यो तल तल देख्नु भएको छ, मृतक हुनुभएको थियो। उहाँको श्रीमान र उहाँको जेठानी हामीसँग सँगै हुनुहुन्छ। उहाँहरूलाई अहिले हत्या गरेको भनौँ न, बाध्य बनाइएको गरेको भन्ने कुराहरू उहाँको माइती पक्षले आरोप लगाइराख्नु भएको छ। त्यसै विषयमा उहाँहरूसँग कुराकानी गर्नको लागि उहाँको श्रीमानसँग म थोरै कुराकानी उब्जिएको छ। म जस्तै श्रीमान तपाईँलाई स्वागत गरेँ कार्यक्रममा।
नमस्ते। मैले त्यस्तो उसलाई के पनि भनेको छैन। म हिजो काठमाडौँ भनेर आएको, म उसले नै बिहानसम्म चाहिँ मलाई खाना अस्ति खाना थियो तताएर दिएर मलाई अनि जाऊ अब माग आइसक्यो उता जानुपर्छ भनेर मलाई पठाएको थियो। अनि लास्टमा यस्तो कुरो कुरो होइन सुनेर मलाई फोन गर्यो, फोन गरेर म फर्केर गयो। म होइन ऊ भन्ज्याङ पुगेको थियो, गागु पुगेको थियो, गागु डोलोमा आइपुगेको थियो। अनि बसमा आउँदा अनि मलाई लास्टमा त्यस्तो खबर आयो। अनि म बसबाट निक्लेर गयो।
तपाईँलाई भनौँ न माइत श्रीमती म माइत जान्छु भनेर समयमा समय माइतमा जान्छु भन्दाखेरि तपाईँले कहिले पनि जान दिनुहुन्थेन र किन जानु पऱ्यो तेरो माइत भन्ने कुराहरू पनि थियो। त्यति मात्र नभएर तपाईँले केटीसँग केटासँग लागेको छस् भनेर विभिन्न शङ्का आशंका गर्नुहुन्थ्यो भन्ने कुरा पनि आएको छ नि, खास के हो?
मैले त्यस्तो उसलाई के पनि भनेको छैन, माइती होइन माइती जान्छु भनेर थियो। अनि मैले चाहिँ अब माग आइसक्यो, माघ मात्र जाउँला, हामी दुईजना जाउँला, अनि 3-4 दिन बसौँला आउँला, तिमी यस्तो भइसक्यो, यस्तो जिन्दगीमा जानु हुँदैन, अनि तिमी गयो भने अब रिङ्गट चढ्छ भन्छ, अनि त्यति बस पनि भेट्दैन होइन, अनि त्यति ऊ पनि हुँदैन। अनि मैले चाहिँ सँगै जाउँला भनेर भनेको।
जस्तो तपाईँ पनि घटना हुँदाखेरि त सँगै घरमै हुनुहुन्थ्यो अरे, गाउँमै हुनुहुन्थ्यो अरे भन्ने सुनेको छु।
छैन, म काठमाडौँमा आएको थियो अनि मलाई होइन त्यस्तो खबर आएर म फर्केर गएको।
कहाँ हुनुहुन्थ्यो त्यति बेला? कति समयपछि पुग्नुभयो तपाईँ?
म 11:30 बजीतिर पुग्यो होला, 11:30 12 बजीतिर।
11:30 बजीतिर पुग्नुभयो। भनौँ न तपाईँलाई चाहिँ भनौँ न यी विभिन्न कुराहरू, विभिन्न लान्छना आरोपहरू लागिरहँदा, आरोपहरू लागिरहँदा फेरि होइन तपाईँलाई चाहिँ भनौँ न बच्चा पेटमा रहेको कुरा पनि हामीले बच्चाको पनि दृश्य देख्यौँ हो, बच्चा पनि पेटमा भर्खर 4.5 महिनाको बच्चा रहेछ।
हजुर,
तपाईँहरूको खास यसरी भनौँ न श्रीमती मर्नु त्यत्तिकै त अवश्य पनि मरेनन् होला, केही न केही तपाईँको कमी कमजोरी केही न केही छ होला, के छ तपाईँ?
त्यस्तो खासमा के भन्नु छैन। अनि हिजो होइन अनि उसले नै भन्थ्यो मलाई, अस्ति म 19 गते आएको, म 19 गते आएर अनि पैसा पुऱ्याउनु आएको थियो। अनि भाउजूहरू भेटेर फर्पिङबाट भाउजूहरूलाई पठायो। अनि भाउजूहरू पनि यता काठमाडौँ आएर अनि आउनु भएर रहेछ। अनि मलाई फेरि बेलुका आऊ भन्यो उसले। अनि ऊ फर्पिङसम्म त आइपुग्यो, किन नआएको रे? अनि म राति गएको 9 बजीतिर, 8-9 बजी।
ए भनौँ न जस्तै अलिकति उहाँसँग थोरै कुराकानी गरेर को हुनुहुन्छ माइती पक्षको आउनु त एकजना
बिहान तपाईँ यहाँबाट सिधै त्यहाँ, यहाँ तपाईँको त श्रीमती मरेको छ नि, तपाईँ यहाँ सिधै यहाँ हस्पिटल नआए घर किन जानुभयो?
अलि आउनुहोस्, घर किन जानु?
होइन मलाई होइन
घर किन जानुभयो? छिटो भन्नु, भन्नु हाल्न पाउँछ
हात नहाल्नुहोस् है भाइ, बाबु हात नहाल्नुहोस् है, हात नहाल्नुहोस् है।
जिम्मा लियो चाहिँ कसले?
होइन पुलिसले होइन यता काम आज काम हुँदैन
जिम्मा हात चाहिँ नहाल भन्छ है, अलि यहाँ सुन, एकदम कन्ट्रोल हात चाहिँ नहाल।
किन?
तपाईँको काम भन्नु, तपाईँको स्वास्नी ठुलो कि काम ठुलो?
तपाईँको स्वास्नी ठुलो कि स्वास्नी र 4 महिनाको त्यहाँ बच्चा मरिरहेको छ, तपाईँको दुईवटा ज्यान
ठुलो कि त्यही त निकालेर लग्यो कसले? त्यो सबैलाई हाल्छ हामी मुद्दा।
त यहाँ हस्पिटल आउनु पर्ने कि त्यहाँ सिधा
ल निकालेर लग्यो कसले?
होइन, त्यो उसमै गएको हो
घर जानुपर्ने हो? कहाँ गएको?
घरमा।
अनि हामीले बिहान 9 बजी 10-15 मिनट अगाडि बोल्यो होइन, तिमीले किन 4-5 घन्टा कहाँ हराएको?
त्यही त भने लगेको चाहिँ कसले? ल कसले यहाँनिर लगेको कसले?
घरमा बुढी हस्पिटलमा बुढी मरिरहेको छ, तिमीलाई वास्ता छैन।
सबैजना एकचोटि नबोल्नुहोस् है, पहिला तपाईँहरू प्रश्न गर्नुहोस्, त्यसपछि उहाँले उत्तर दिनुहुन्छ है। ल भन्नुहोस्,
बिहान यहाँ हस्पिटल नआइकन छोरी बुढी हस्पिटलमा मरिरहेको छ, तिमी किन गयो
म आएको होइन,
पक्नुहोस्।
घर?
बल्को आइपुगेर ट्याक्सीमा चाटेर आएको। ट्याक्सीमा चढ्दा कहाँ यहाँ कहाँ लान चोक हो कि कहाँ आइपुगेर अनि फेरि यता आउनु पर्दैन, उतै जाऊ, उता गएर बस भन्यो होइन, त्यही भएर यतै आएको हो।
अलिकति तपाईँ उता जानु, यता अलिकति उता जानु।
जस्तै तपाईँ भनौँ न तपाईँलाई चाहिँ कसले भन्नुभयो उता जानुहोस् भनेर चाहिँ भनौँ न नबस्नुहोस् भनेर जानुहोस् भनेर चाहिँ कसले भन्नुभयो?
भेनाले
को भएन?
उता घरमा अब उहाँ साहेबहरूले उजु
उताबाट। ए हिजो अस्ति हिजो
जस्तै भनौँ न तपाईँ श्रीमती पोस्टमार्टममा लिएर आउँदाखेरि तपाईँ प्रहरी चौकीबाट डाइरेक्ट घर जानुभयो अरे भन्ने कुरा पनि आएको थियो होइन?
त्यो कागज बनाएर गएको
डाइरेक्ट हो नि हिजै अब
अनि यता नआइकन अथवा आउने बेलामा म केटाहरू लिएर आउँछु भन्ने कुराहरू पनि गर्नुभयो अरे, खास किन तपाईँ एक्लै आउन सक्नुहुन्थेन श्रीमती मरेको ठाउँमा?
होइन आउन सक्छु म होइन।
किन आएन?
अब हिजो त काम छैन, अब त्यहाँ गएर काम हुँदैन, अब आज जाऊ भोलि
बुढी हो, आउनु पर्दैन, तपाईँको काम हुँदैन त्यहाँ?
हुँदैन नि, काम हुँदैन, मारिसियो काम हुँदैन।
त्यस्तो भन्यो। अनि मलाई चाहिँ होइन
बुढी मर्दा नि काम हुनुपर्ने तिमीलाई?
हामी बेलुका अब जाउँ भन्यो, उतै घर तिमीहरू घर गए नि हुन्छ भन्यो, अनि हामी घर नै गयौँ।
गयो चाहिँ किन के पकडमा त्यहाँ बुढी मरिरहेको छ, त्यहाँ आउनु पर्दैन एकछिन?
निकालेर लग्यो चाहिँ कसरी के, कुन आधारमा निकालेर लग्यो? यहाँ मान्छे यहाँबाट पोस्टमार्टम गरे आएन, निकालेर लगिस्यो घर पुरैस्यो। उसको सुरक्षा गर्ने यहाँनिर मरिरहेको छ, मारेको छ।
हामी चाहिँ के मान्छे होइन, हामीले चाहिँ मारेर खान्छ उसलाई।
कसरी षड्यन्त्र होइन भनेर कसरी बुझ्नुहुन्छ ल?
सबै गाउँले मिलेको छ के हो?
यदि तपाईँहरूले साँच्चीकै मानवता हो भने छातीमा हात राखेर भन्नु षड्यन्त्र कसरी होइन? अनि
तपाईँसँग श्रीमतीको कस्ता कुराहरूमा खटपट कस्ता कुराहरूमा भइरहेको थियो भन्नुहोस् त?
हजुर
त्यत्तिकै श्रीमतीको हत्या भएन पक्कै पनि होइन, श्रीमतीसँग भनौँ न के के कुराहरूमा चाहिँ मनमुटाव भएको थियो, तपाईँले पिट्नु पनि भएको थियो अरे भन्ने कुरा आएको थियो।
होइन हिजो होइन सँगै बस, हिजो अस्ति सँगै बसेर
तपाईँ केही कारण
बाबु अलि यता
राखेर भन्नु
नभइकन तपाईँ ऊ हुन्छ?
आउनु,
होइन, अस्ति होइन सँगै बसेरै अब होइन कुरो गर्दा थियो सँगै बिहानै।
षड्यन्त्र छैन भनेर।
अब उसले खाना बनाएर ए खाना बेलुकाको खाना थियो अनि तताएर दियो होइन।
हामीले चाहिँ अब मान्नु पर्यो त्यत्तिकै मान्छे झुन्डेर मऱ्यो होइन?
होइन अब लास्ट टाइम त
त्यत्तिकै 4 महिनाको बच्चा पेटमा भएको मान्छे त्यत्तिकै झुन्डेर मऱ्यो, हामीले त्यही मान्नु?
होइन अब मैले होइन उसलाई
हामीले मान्नु पर्यो त्यही होइन?
तिमीले टर्चर नदिएको भए, तिमीले नमारेको भए कसरी मर्छ?
मैले के पनि भनेको छैन उसलाई होइन।
केही नभनिकन मान्छे कसरी मऱ्यो कि? त्यत्तिकै मान्छे मर्छ?
तिम्रो यहाँ सुन्नु, तिम्रो एकछिन बाबु है, तिम्रो आमा पनि महिला हो, तिम्रो दिदीबहिनी पनि, तिम्रो अहिले यो भाउजू पनि महिला हो, म पनि महिला हो। हेर है, यदि यो महिलाले सासू ससुरा नन्द देवर भाउजू सबैको गाउँले सबैको टर्चर सहन सकिन्छ, तर झुन्डेर मर्दैन यदि तैँले टर्चर नदिए भए। तैँले टर्चर दिएकै हो, तैँले मारेकै होला। यदि तैँले नमारेको हो भने त्यो मान्छे मर्दैन। त्यो बच्चा छ, सपुत बच्चा छ। अनि त्यसपछि यस्तो घाउ लागेर पुरै रक्तमै भएको छ, अनि त्यो निस्केर एकैचोटि घर पुगेको छ, निकालेर लगेको छ। दोषी को को हो भन्ने कुरा कसरी यहाँनिर बुझ्न सकिन्छ? कसले बुझ्न सकिन्छ? यहाँनिर सबैको छातीमा हात राखेर भन्नु मानवता यदि हिसाबले हो भने आफन्तसँगको सवाल होइन यहाँनिर, नातासँगको सवाल होइन यहाँनिर, किनभने यहाँनिर मानवताको सवाल छ।
होइन उसले त मलाई
यहाँनिर यदि मानवता छ भने हेर्नुहोस्, हामीले बुझ्नुपर्छ कि कतिसम्म षड्यन्त्र छ भनेर। यदि तिमी सिधै घर जानु एकैचोटि पुलिसको सुरक्षामा, अनि त्यसपछि तिम्रो केटाहरूको गुन्डाहरूको सुरक्षामा, अनि त्यसपछि यहाँनिर तिम्रो मतलब छैन यहाँनिर।
उसले।
बोलाएको टाइममा पनि आउनु आइ नपुग्ने
अनि भनेपछि कतिसम्म षड्यन्त्र छ यहाँनिर। तिमी जेल नबसेर को बस्छ? तिमीले भागीदार नभएर को बस्छ?
जेल पनि एउटाको होइन, दुईजनाको बेहोर्नुपर्छ
बोल्न सकेन भने जे पनि हुन्छ।
हुन्छ ल, धन्यवाद है तपाईँहरूलाई कुराकानीको लागि।
तपाईँले।